नमस्कार साथीहरु, आजको यस भिडियोमा चुनावको नतिजा अनलाइनबाट लाइभ अपडेट कसरी लिने, यदि तपाईहरु आफ्नो मोबाइलबाट अथवा ल्यापटप कम्प्युटरबाट यसपालिको इलेक्सन 2082 सालको रिजल्ट लाइभ अपडेट हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला। अब तपाईहरु आफ्नो मोबाइलबाट अथवा तपाईहरु ल्यापटप कम्प्युटरबाट यसपालिको चुनावको जुन भोट काउन्टिङ लाइभ अपडेट हेर्नको लागि तपाईहरु सजिलैसँग कुनै ब्राउजर अथवा गुगलमा जानुहोला। यसमा चाहिँ म गुगलमा गएको छु। गुगलमा गइसकेपछि सुरुमा तपाईहरु इलेक्सन डट अनलाइन खबर भनेर यसरी सर्च गरेर यसमा चाहिँ अनलाइन खबरको अफिसियल वेबसाइट जुन इलेक्सन अपडेट भनेर दिएको छ त्यसमा तपाईहरु टच गर्नुपर्ने हुन्छ। टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरु होम पेजमा यसमा विभिन्न किसिमको केही यसमा चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। अब तपाईहरु सजिलैसँग यसमा चाहिँ क्षेत्र उम्मेदवार भनेर दिएको छ, त्यसमा आएर तपाईहरु प्रदेश चुज गर्न सक्नुहुन्छ। कुन प्रदेशको तपाईहरु उम्मेदवारको रिजल्ट हेर्ने, जस्तै यसमा चाहिँ हामी सुरुमा यसमा चाहिँ कोशी प्रदेश हेर्न गइरहेका छौँ। यसमा चाहिँ यो एकदमै पपुलर भएको हुनाले यसमा चाहिँ कोशी प्रदेश हामीले यसरी सिलेक्ट गरेका छौँ। जस्ट यसमा हेर्न सक्नुहुन्छ तपाईहरु यसमा जिल्ला सिलेक्ट गर्न सक्नुहुन्छ, झापा भनेर हामीले यसरी सिलेक्ट गरेका छौँ। सिलेक्ट गर्ने बित्तिकै तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ झापा 5 तपाईहरु सजिलैसँग यसरी हेर्न सक्नुहुन्छ। कति नम्बरको हेर्ने तपाईहरु सजिलैसँग यसरी क्षेत्र नम्बर पनि चुज गर्न सक्नुहुन्छ। जस्तै यसरी झापा यसमा चाहिँ हामी यसरी तपाईहरु सजिलैसँग यसरी प्रदेश चुज गर्नुला सुरुमा, यसमा चाहिँ कोशी, त्यसै गरी जिल्ला यसरी हामीले यसरी झापा, यसै गरी क्षेत्र नम्बर यसरी सजिलैसँग यसरी 5 गर्ने बित्तिकै यसमा चाहिँ झापा 5 को डिटेल्स चाहिँ यसमा सो गर्छ। तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसमा उम्मेदवारको जुन झापा 5 भनेर दिएको छ यसमा चाहिँ अहिले यसमा जुन राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ बालेनको यसमा चाहिँ 1478 भोट छ। त्यसै गरी केपी शर्मा ओलीको यसमा चाहिँ 384 भोट छ। तपाईहरु यसरी सजिलैसँग तपाईहरु अनलाइन खबरबाट सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग प्रदेश चुज गर्न सक्नुहुन्छ। जस्तै सुदूरपश्चिम मैले यसरी सिलेक्ट गरेँ। जस्तै यसमा चाहिँ म यसरी यसमा चाहिँ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। म यसरी अछाम सिलेक्ट गरेँ, क्षेत्र नम्बर यसरी 1 राखेर यसमा चाहिँ यसरी सर्च गरेको छु। सर्च गर्ने बित्तिकै यसमा चाहिँ अहिले उतातिरको यसमा चाहिँ भोट काउन्टिङ सुरु भएको छैन। यसमा चाहिँ तपाईहरु भोट काउन्टिङ सुरु भएपछि अघि जुन देखाए जसरी सजिलैसँग यसमा सो गर्छ। अब हामी सजिलैसँग अर्को तरिकाबाट पनि सजिलैसँग हेर्न सक्छौँ। जस्तै इलेक्सन डट कान्तिपुर भनेर यसरी सर्च गर्नलाई, सर्च गर्ने बित्तिकै सुरुमा यसमा सो गर्छ, त्यसमा जान सक्नुहुन्छ। यसमा चाहिँ मैले त्यसमा गएको छु। त्यसमा गइसकेपछि अब तपाईहरु यसमा सिधै उम्मेदवारको नाम पनि सर्च गर्न सक्नुहुन्छ, नत्र तपाईहरु यसरी अघि जुन प्रदेश पाइ सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै हामी यसरी कुनै एउटा प्रदेशको हेर्न गइरहेका छौँ। जस्तै यसमा चाहिँ बागमतीको हेरौँ। बागमतीमा गइसकेपछि डिस्ट्रिक्ट भनेर दिएको छ। यसमा चाहिँ डिस्ट्रिक्ट हामी यसमा चाहिँ कुनको हेर्ने त तपाईहरु सजिलैसँग हामी चितवनको हेर्न गइरहेका छौँ। यसरी तपाईहरु यसरी सजिलैसँग चितवन सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि यसमा हामीले क्षेत्र नम्बर 2 को हेर्न गइरहेका छौँ। जस्ट सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै तपाईहरु सजिलैसँग यसरी स्क्रल डाउन गर्नुहोला। यसमा चाहिँ स्क्रल डाउन गर्ने बित्तिकै यसमा चाहिँ जुन भोट काउन्टिङ सुरु भएपछि यसमा सो गर्छ। तपाईहरु सजिलैसँग यो तरिकाबाट पनि हेर्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ यसरी यसमा सुरु जुन दिइसकेको छ तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग चितवनको पनि हेर्न सक्नुहुन्छ। अब हामी अर्को तरिका तपाईहरुलाई सो गर्न गइरहेका छौँ। अब तपाईहरु सजिलैसँग फेरि गुगल अथवा कुनै ब्राउजरमा जानुहोला। गइसकेपछि तपाईहरु सजिलैसँग फेरि यसरी इलेक्सन डट हाम्रो पात्रो गरी पनि सजिलैसँग हेर्न सक्नुहुन्छ। जस्तै यसरी हामीले हाम्रो पात्रो डट कम भनेर यसरी सर्च गरेका छौँ। सर्च गरिसकेपछि तपाईहरु सजिलैसँग हाम्रो पात्रोमा आएर पनि तपाईहरु इलेक्सनको अपडेट लिन सक्नुहुन्छ। जस्तै यसमा चाहिँ प्रदेश भनेर दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। तपाईहरु यसरी जस्तै यसमा सो गरेको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग हाम्रो पात्रोमा आएर पनि तपाईहरु इलेक्सनको अपडेट लिन सक्नुहुन्छ। जस्तै यसमा पपुलर चर्चित क्षेत्रहरू भनेर दिएको छ, झापा 5, त्यसै गरी यसमा छ सर्लाही 4, तपाईहरु सजिलैसँग यसरी चितवन क्षेत्र नम्बर 3 यसमा सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी काठमाडौँ क्षेत्र नम्बर 3 यसरी दिएको छ, तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। यसरी तपाईहरु सजिलैसँग आफ्नो मोबाइलबाट तपाईहरु सजिलैसँग अनलाइन तपाईहरु हेर्न सक्नुहुन्छ कि तपाईहरु कुन पार्टीको कति भोट गयो तपाईहरु सजिलैसँग हेर्न सक्नुहुन्छ। साथीहरु, अब हामीले एसएमएसबाट लाइभ अपडेट लिन सकिने भएको छ। हामीले इलेक्सन 2082 सालको जुन रिजल्ट चाहिँ हामीले एसएमएसबाट लाइभ अपडेट लिनको लागि तपाईहरु सजिलैसँग आफ्नो मोबाइलबाट सुरुमा तपाईहरु एसएमएस बक्समा जानुहोला। यसमा चाहिँ म एसएमएस बक्समा गएको छु। त्यसमा गइसकेपछि न्यू एसएमएस बक्समा जानुहोला। म यसमा न्यू एसएमएसमा गएको छु। त्यसमा गइसकेपछि तपाईहरु सजिलैसँग 3100 यसरी 3 राख्न सक्नुहुन्छ। जस्तै मैले यसरी राखेको छु। राखेर जस्ट तपाईहरु सजिलैसँग यसरी तपाईहरु यसरी न्यू एसएमएसमा आउन सक्नुहुन्छ। आइसकेपछि अब इलेक्सन तपाईहरुले जुन रिजल्ट हेर्नको लागि कुन क्षेत्रको हेर्ने त्यसमा तपाईहरुले यसरी टाइप गर्नुपर्ने हुन्छ। सुरुमा क्यापिटल यसरी इसी स्पेस गर्नुहोला। स्पेस गरिसकेपछि अब कुनको तपाईहरुले रिजल्ट हेर्ने, जस्तै हामी झापा 5।
5 को हेर्न गइरहेका छौँ। यसमा तपाईँहरू सजिलैसँग यसरी हामीले स्पेस यसरी राखेर झापा 5 राखेका छौँ। यसरी राखेर जस्टै यसरी हामीले एसएमएस सेन्ड गर्नुपर्ने हुन्छ। सेन्ड गरिसकेपछि तपाईँहरूलाई यसमा सो गर्छ कि एसएमएसबाट तपाईँहरू जतासुकै जहाँ गए पनि तपाईँहरू सजिलैसँग इलेक्सनको लाइभ अपडेट पाउन सक्नुहुन्छ। यो रिजल्ट पब्लिस्ड जुन काउन्टिङ भइसकेपछि मात्रै यसले काम गर्ने हो, तपाईँहरू यसरी बुझ्नुपर्ने हुन्छ।